नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 857औं भिडियोमा। सर्वप्रथम हिन्दूहरूको महान चाड विजयादशमीको सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै तपाईले यस च्यानललाई गर्नुभएको मायाप्रति हार्दिक नमन गर्दै आजको लागि भने मैले एउटा छोटो कथा लिएर आएको छु। समय अभावको कारणले गर्दा आशा छ तपाईलाई आजको यो कथा पनि मन पर्नेछ। आजदेखि भने मैले कथा सुरु हुनुभन्दा अगाडि पुनः रोचक जानकारी पस्किने प्रयास गर्नेछु। आशा छ तपाईलाई यी रोचक जानकारीहरू पनि मन पर्नेछ। आजको रोचक जानकारीमा गाईका 7 थुनबाट दुध भन्ने जानकारी रहेको छ। गाईले 4 थुनबाट दुध दिने कुरा त स्वाभाविक हो, तर पनौतीका एक किसानको घरमा पालेको एक गाईले 7 थुनबाट दुध दिने गरेको छ। पनौती 4 खरीबोट निवासी कृषक भैरव प्रसाद बन्जाराको गाईले 7 थुनबाट दैनिक 16 लिटर दुध दिने गरेको छ। पशु सेवा कार्यालय काभ्रेका प्रमुख डाक्टर केशव प्रसाद प्रेमी भने आनुवंशिक विकृतिका कारण 7 थुनबाट दुध आएको बताउनुहुन्छ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि कथा रहेको छ साथीसँग वनभोज। कथाकार सौरभकिरण श्रेष्ठ, चित्राङ्कन कृष्णगोपाल श्रेष्ठ। साँझपख बिनु र उसका साथीहरू चौरमा खेल्न जम्मा भएका थिए। वनभोजमा साथीसँगै मिलेर पकाउने, खाने, खेल्ने गर्दा साह्रै मजा हुन्छ रे दिदीले भन्नुभएको। त्यसैले हामी पनि वनभोज जाने हो कि? बिनुले सबैको अनुहार निहालेर सोधी। वनभोज जाने कुरा सबैलाई मन पर्यो। वनभोज कहाँ जाने नि? अनुले खुसी हुँदै सोधी। माथिको वनमा जाने नि, हुँदैन? गोपीले भन्यो। नाइ, त्यो टाढा छ, बरु महादेव स्थान जाउँ न, अनुले भनी। महादेव स्थान त धेरै नजिक छ, त्यति नजिक पनि कोही वनभोज जान्छन् त? अनुको कुरा गोपीले मन पराएन। आहा, कति रमाइलो हुन्छ, त्यहाँ गुलेली हानेर धेरै चराहरू मार्न पाइन्छ, हरिले दङ्ग पर्दै भन्यो। उल्लु, वनभोजमा पनि चरा मार्दै हिँड्छ कोही? मायाले हरिको कुरा काटे। कस्तो रमाइलो हुन्छ अघि राम? हरिले रामलाई साक्षी राख्यो। शिकार खेलेर मारेको चराको मासुको पोलेर खाँदा कस्तो मिठो हुन्छ, बरु तिमीहरूलाई पनि दिउँला नि, हरिले मुख मिठाउँदै लोभ देखायो। वनभोजमा मादल बजाउँदै नाच्न छोडेर कोही चरा मार्दै हिँड्छ? चरा मार्नु पनि के रमाइलो? वनभोजमा चरा मार्ने कुरा बिनुलाई पटक्कै मन परेन। त्यसमा पनि चरा मार्ने कुराको ऊ सधैँ विरोध गर्थे। यस कुरालाई लिएर बिनु र हरिको धेरै पटक भनाभन भइसकेको थियो। मादल बजाएर नाच्ने नै हो भने अन्त किन जानु पर्यो, यही नाचे भइहाल्यो नि, रामले हरिको साथ दिँदै बिनुको खिसी गर्यो। हुन देऊ, कतै नजाने, अनुले रिसाउँदै भनी र जुरुक्क उठे। हामी पनि जान्नौ। हरि पनि के कम थियो, जुरुक्क उठ्यो। हरिसँग राम पनि उठ्यो। अनु र हरिको झगडा पर्न लागेको देखेर साथीहरू चलमलाए। त्यतिकैमा बिनुले सम्झाउँदै भने, वनभोज भनेको आसपासमा मिलेर पो जानुपर्छ, झगडा गरेर हुन्छ? हामी धेरै टाढा पनि नजाने, धेरै नजिक पनि नजाने। मायाले झगडा मिलाउन खोजे। त्यसो भए हामी तल्लो वन जाउँ, त्यहाँ खोला पनि छ, खाना पकाउन पानी ल्याउन पनि सजिलो हुन्छ। गोपालले जुरुक्क उठेर सुझाव राख्यो। बिनु र मायालाई गोपालको चित्त बुझ्यो। हामी तल्लो खोला छेउ वनभोज जान्छौँ, तिमीहरूलाई चित्त बुझ्यो? मायाले तुरुन्त अनु र हरिलाई सोधी। सबै साथीहरूको चित्त बुझेको देखेर अनुले आफ्नो चित्त बुझाई, तर हरि भने चित्त नबुझेकोले ठुस्केर उभिरह्यो। हरि, अब तिमी के गर्छौ? बिनुले फेरि सोधी। सबै साथीहरू तल्लो वन जान तयार भए। हरिलाई के गरौँ कसो गरौँ भयो। उसले पुलुक्क रामलाई हेर्यो। रामलाई पनि वनभोज जान रहर थियो। उसले हरिको कानमा खुसुक्क भन्यो, हुन दे, सबैजना राजी भएपछि एक्लै के गर्ने? त्यहाँ पनि त गुलीले हान्न पाइहालिन्छ, चरा पोलेर खाउँला। हरि र रामको खासको सबैले सुनेका थिए। हरि तल्लो वन जान तयार हुनुको कारण सबैले बुझे। चरा मार्ने कुरा अरू साथीहरूलाई पनि राम्रो लागेन। वनभोजमा चरा मारेर खान पाइँदैन, गोपालले सबैले सुन्ने गरी भन्यो। किन पाइँदैन? हरि गोपालसँग झङ्गियो। चरा मार्नु राम्रो होइन, पाप हो। बिचरालाई मारेर तिमीले के पाउँछौ? गोपालले भन्यो। म त गुलीले हान्छु के, हरिले भन्यो। हेर बिनु, वनभोजमा कोही चरा मारेर हिँड्छ भने म जान्न। गोपाल रिसाउँदै उठ्यो।
नजाने भए नजाऊ, तिमीलाई के मतलब? हरिले फुर्किँदै भन्यो। वनभोजमा चरा मार्न पाइन्न, गुलेली देखाउन पनि पाइन्न, माया र बिनुले एकै आवाजमा भने। तिमीहरू मैले भनेको ठाउँमा पनि नजाने, मलाई शिकार खेल्न पनि नदिने, अनि म किन जाने? म वनभोज जान्न, तिमीहरू मात्र जाऊ। हरि साथीहरूसँग रिसाएर जुरुक्क उठ्यो। नराम्रो कुरामा हरिले गरेको जिद्दी र घमण्ड देखेर सबै जिल्ल परे। कसैले पनि आफूलाई साथ नदिएकाले हरि चित्त दुखाउँदै त्यहाँबाट हिँड्यो। नराम्रो कामलाई नराम्रो भन्नुपर्छ, तर हरि हाम्रै साथी हो, उसलाई एक्लै छोड्नुहुन्न, उसलाई सम्झाउनुपर्छ। सबैको एकमत भयो। त्यसपछि वनभोजमा कसले के के लिएर आउने भन्ने पनि छलफल भयो। बिनुले घरबाट पुलाउ पकाउने चामल ल्याउने भई, मायाले तरकारी र अचार पकाउन चाहिने सामान ल्याउने भई, रामले मसला ल्याउने भयो, अनुले भाँडाकुँडा ल्याउने भई, गोपालले वनभोजमा रमाइलो गर्न खेलकुदका सामान जम्मा गर्ने भयो। त्यस्तै अरू साथीले वनभोजका लागि अरू सरसामान ल्याउने भए। वनभोजका लागि चाहिने सबै चाँजोपाँजो मिलाएपछि बिनु र माया हरिको घर गए। उनीहरूले हरिलाई धेरै सम्झाए, तर हरि भने झन जिद्दी गरेर बस्यो। वनभोज जाने दिन बिहानै सबैजना बिनुको घरमा जम्मा भए। उनीहरू हाँसी खुसी रमाउँदै तल्लो वनतिर लागे। हरि नहुँदा सबै साथीहरूलाई खल्लो लागिरहेको थियो, तर कसैले पनि उसको कुरा झिक्न सकिरहेका थिएनन्। उनीहरू केही पर मात्र पुगेका थिए। हरि मादल घन्काउँदै आयो। हरिलाई देखेर सबै दङ्ग भए। तिमी पनि आएको? बिनुले रिसाएझै गरी मनमनै खुसी हुँदै सोधे। म चरा मार्न छोड्न सक्छु, तर तिमीहरू जस्ता असल साथीलाई छोड्न सक्दिन। साथीहरूसँग वनभोज जानु त रमाइलो पो हुन्छ त, उसले रुन्चे मुख लगाउँदै भन्यो। तिमीलाई छोडेर जान हामीलाई पनि कहाँ मन लागेको थियो र? गोपालले हरिलाई खुसीले अँगालो मार्यो। आफ्नो जिद्दी छाडेर आयो, तिमी धेरै जाति मान्छे रहेछौ। अनु खुसी भई। उसले हरिको मादल लिएर ठोक्दै सुरिलो स्वरमा गीत गाई, मिल्नुपर्छ, खेल्नुपर्छ, वनभोज जानुपर्छ, घमण्डले एक्लो पार्छ, त्यसलाई छोड्नुपर्छ। उसको स्वरमा स्वर मिलाएर सबैले गीत गाए। सबै साथीभाइ रमाउँदै तल्लो वनतिर लागे। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको यो छोटो बालकथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको छ, हात न खुट्टा उखेल्छ बुट्टा के हो? र यसको सही उत्तर हो पहिरो। अब लागौं आजको लागि गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, आकाशका तारा धरतीमा आए, धरतीमा आउँदा मौरी रमाए के हो? प्रश्न एकपटक फेरि, आकाशका तारा धरतीमा आए, धरतीमा आउँदा मौरी रमाए के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, very nice and interesting story as always, thank you Jamin sir and may Goddess Durga Ma bless you and your family with all pleasure, happy Vijayadashami to you and all Nepali people as well भन्नुहुन्छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद र तपाईलाई पनि बडा दशैंको शुभकामना। त्यसैगरी मेमाज्यू लेख्नुहुन्छ, नेपालीमा भन्नुहोस् न दशैंमा मासु कति खाने भनेर कमेन्ट गर्नुभएको रहेछ। धन्यवाद कमेन्टको लागि। आरती गजुरेलज्यू लेख्नुहुन्छ, ब्युटिफुल स्टोरी। प्रदीप अधिकारीज्यू लेख्नुहुन्छ, very nice story. Myself Suprabha भण्डारीज्यू लेख्नुहुन्छ, thanks for listening to my comments, you are the best Nepalese story teller YouTuber I know भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, विजय दशमीको हार्दिक शुभकामना छ सर। आजका अकबर बिरबलका कथाहरू सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ। तपाईलाई पनि विजय दशमीको हार्दिक मंगलमय शुभकामना। आरके पौडेलज्यू लेख्नुहुन्छ, नमस्कार, शुभ नवरात्रि। म फुर्सद पाएसम्म तपाईले अपलोड गरेका हरेक कथा सुन्ने प्रयास गर्छु। हरेक क्षेत्रका कथा सुनाउनु भएको पनि छ, छुट्टै के अनुरोध गरौं, जय होस् भन्नुहुन्छ। धन्यवाद। चासुमहाङ राईज्यू लेख्नुहुन्छ, अकबर बिरबलको कथाहरू साह्रै रमाइलो हुन्छ, धेरै रमाइलो कथाहरू आजको पनि भन्नुहुन्छ। धन्यवाद। आयुष्मा राईज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी ममता कुँवरज्यू लेख्नुहुन्छ, बेस्ट। सुस्मिता कार्कीज्यू लेख्नुहुन्छ, गुड मर्निङ हजुर। त्यसैगरी फतिमा मेनुकाज्यू लेख्नुहुन्छ, नमस्ते सर, ह्याप्पी दशैं, साह्रै राम्रो कथा सुनाउनु भयो, thank you. आजको उत्तर लुगा सिलाएको होला भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। त्यसैगरी बाबु रामज्यू लेख्नुहुन्छ, तपाईको भिडियो सुनेर सुत्ने बानी बसेको छ हजुर, म कतारबाट हजुरप्रति आभारी छु भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। विनोद कुमार खलानज्यू लेख्नुहुन्छ, ह्याप्पी दशैं दाई भन्नुहुन्छ। तपाईलाई पनि विजय दशमीको शुभकामना। त्यसैगरी सन्तोषज्यू लेख्नुहुन्छ, ह्याप्पी दशैं है सबैजनालाई भन्नुहुन्छ। विनोद कुमार खलानज्यू लेख्नुहुन्छ, तपाईँको भोइस धेरै मनपर्छ दाई, म पहिलेदेखि नै सुनेर आएको छु तर मैले कमेन्ट गरेको छैन, यो पहिलोचोटि हो, मलाई यो कथा धेरै मन पर्यो दाई भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी योग राईज्यू लेख्नुहुन्छ, खतरा लाग्यो। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, फर्स्ट वान टु कमेन्ट भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। पुनः विजयादशमी 2080को सम्पूर्ण दर्शक श्रोताज्यूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।